नमस्कार, म अमित पोखरेल। अहिले मुलुक राजनीतिक सङ्कटमा छ, एउटा पोलिटिकल भ्याक्युमको सिनारियो क्रिएट भएको छ र यसमा जेनजी, नेपाली सेना प्रमुख र राष्ट्रपति बीच लगातार छलफल भइरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसक्नु भएको छ र अहिले मुलुकलाई नेतृत्वको खाँचो रहेको छ। जेनजी आन्दोलनकारीहरू अथवा युवा आन्दोलनकारीहरूको माग के रहेको छ भने नयाँ अन्तरिम सरकार गठन गर्ने र त्यसले चुनाव घोषणा गर्ने, तर त्योभन्दा पहिले संसद विघटन उनीहरूको मूल माग रहेको छ। यस विषयमा म एउटा जेनजी पुस्ताकै अन्तर्गतको व्यक्ति भएको हिसाबले खासै धेरै अनुभव यी राजनीतिक परिवर्तनहरू, राजनीतिक विषयवस्तु र संवैधानिक विषयवस्तुहरूमा नभएको हुँदाखेरि म हिमालय टेलिभिजनका सम्पादक मधुसूदन पन्थीसँग चाहिँ यो विषयमा केही जानकारी लिन चाहन्छु। सर, यो अहिले जुन संसद विघटनको माग युवा पुस्ताले मूल रूपमा राखिरहेको छ, उनीहरूको फन्डामेन्टल माग चाहिँ पहिले संसद विघटन हुनु पर्यो, त्यसपछि सुशीला कार्कीलाई प्रधानमन्त्री घोषणा गरेर चुनाव घोषणा गर्नुपर्छ भन्ने कुरा भइरहेको छ। यद्यपि राष्ट्रपतिले यसमा कानुनी बाधा अडचन देखाउनु भएको छ, यसको विषयमा के छ, प्रोसेस के हुन्छ र किन अड्किरहेको छ, किन ढिला भइरहेको छ होला?
अब यसमा हामीले के बुझ्नुपर्छ भने सबभन्दा पहिला संसद भनेको के हो? संसद भनेको सर्वोच्च निकाय हो, जनप्रतिनिधि निर्वाचित भएर आउँछन्, तर त्यसको गठन चाहिँ एउटा शक्ति सन्तुलनको प्रतिबिम्ब पनि देखिन्छ संसदमा। हाम्रो देशको शक्ति सन्तुलन कस्तो छ त्यसअनुसार हाम्रो संसद निर्माण हुन्छ। अब अहिले आएर भएको के हो भने शक्ति प्रतिबिम्बित कसरी थाहा हुन्छ त कसको शक्ति कति छ भनेको यसको दुईवटा विधि हुन्छ। एउटा चाहिँ जनताले प्रत्यक्ष मतदानबाट चुनेर प्रतिनिधि पठाउँछन्, अर्को चाहिँ सडकबाट नागरिक निस्किन्छन् र क्रान्तिबाट कसको कति शक्ति छ भन्ने आकलन हुन्छ। अब अहिले संसदबाट निर्वाचित, जनताबाट निर्वाचित भएर आएको संसद एउटा ठाउँमा थियो, तर अकस्मात 23 र 24 गतेको आन्दोलनले के गर्यो भने त्यो शक्ति सन्तुलनलाई खलबलाइदियो। सडक र बाट अर्को शक्ति जेनजीका नाममा अगाडि आयो। अब यो हिसाबले हेर्दा के भयो भने यो संसदमा उनीहरूको प्रतिनिधित्व छैन, शक्ति उनीहरूको छ, सडकमा क्रान्ति गरेर उनीहरू आएका छन् अथवा जितेर उनीहरू आएका छन्, तर हाम्रो सर्वोच्च निकायमा चाहिँ उनीहरूको प्रतिनिधित्व छैन। त्यसैले स्वाभाविक रूपले उनीहरूले के माग गर्ने भयो भने जहाँ हाम्रो प्रतिनिधित्व पनि छैन त्यसको चाहिँ अब औचित्य छैन भन्ने त उनीहरूको तार्किक देखियो माग। अब पुराना दललाई के लाग्छ, हामीले हाम्रो वर्चस्व भएको संविधान बचाउन पाएदेखि चाहिँ फेरि कतैबाट खेल्न सकिन्थ्यो कि ठाउँ रहन्थ्यो कि भन्ने उनीहरूलाई पनि लाग्ने भयो। यही द्वन्द्वमा हाम्रो सरकार गठन अलिकति अल्झिरहेको जस्तो म देख्छु। यसमा चाहिँ अझ अलिकति भन्दा जेनजीहरूले जुन माग गरेका छन् त्यो नाजायज छैन, तर अर्कोतिरबाट फेरि के भएको छ भने कतै राजनीतिक रूपमा भ्याकुम नहोस्, त्यो हाम्रो अँध्यारो सुरुङमा नफसोस् मुलुक भन्ने एउटा चिन्ता पनि छ। त्यसैले अहिलेको अवस्थामा संविधानलाई चाहिँ बचाउने तर संसदलाई चाहिँ अब बचाउन जरुरी छैन भन्ने मत पनि बलियो छ। अब जेनजी विगतमा हेऱ्यौँ भने 62-63को आन्दोलनमा हामीले हेऱ्यौँ भने त्यस पछाडि चाहिँ नयाँ खालको शक्ति आयो माओवादी, तर माओवादी पुरै जितेर पनि आएको थिएन, राज्यले पुरै जितेको पनि अवस्था थिएन। त्यसलाई मिलाउनलाई हामीले के गर्यौँ भने अन्तरिम संसद गठन गऱ्यौँ, जहाँ माओवादीका प्रतिनिधि पनि काङ्ग्रेस एमालेका बराबर भएर आए। तर अहिले अवस्था त्यो होइन। अहिले शक्ति सन्तुलन यसरी बदलियो कि यहाँ चाहिँ कसैले हार जित नभएको अवस्था होइन। यो चाहिँ पुराना शक्तिहरूले हारेको, नयाँ शक्तिहरूले जितेको अवस्था हो। त्यसैले आजका दिनमा नयाँ शक्तिहरूले हाम्रो प्रतिनिधित्व नभएको ठाउँ रहिरहने, हामीले त्यो ठाउँलाई मानेर फेरि कसरी सरकार चलाउने त भन्ने उनीहरूको जुन तर्क छ यो चाहिँ जायज हो। अब यसमा यतापट्टिको पुराना शक्तिहरूको चाहिँ संसद विघटन गर्दा जनप्रतिनिधिको जुन संस्था छ त्यो नहुँदा फेरि समस्या हुने हो कि भन्ने छ। अब त्यो त संविधान बचे पछाडि संसद त चुनावबाट आउने हो, फेरि चुनावबाट आउँछ डेफिनेटली। त्यही भएर यो विषयमा चाहिँ पुराना दलहरूको अडान मलाई लाग्छ त्यति जायज छैन। अमितजी,
र संविधानमा एउटा क्लज बाधा अड्काउ फुकाउको, जहाँनिर संसद विघटन गर्नु पर्यो भने प्रधानमन्त्रीले सिफारिस गर्ने अनि राष्ट्रपतिले चाहिँ त्यो विघटनको घोषणा गर्ने भन्ने कुरा चाहिँ रहेको छ भन्ने बुझिएको छ। यो अहिलेको जुन परिस्थिति रहेको छ जहाँ प्रधानमन्त्रीलाई सेनाले सुरक्षा, पूर्व प्रधानमन्त्री अथवा कामचलाउ सरकारका प्रधानमन्त्रीलाई सेनाले सुरक्षा दिइरहेको छ र युवा पुस्ताले उहाँलाई फेरि प्रधानमन्त्री मान्ने अवस्था छैन। यो अवस्थामा संवैधानिक रूपमा संविधानतः के राष्ट्रपति एक्लैले संसद विघटनको निर्णय गर्न मिल्छ अथवा एउटा अन्तरिम प्रधानमन्त्री मानव सुशीला कार्कीलाई ल्याइयो र सुशीला कार्कीजीले चाहिँ फेरि अर्को क्लज के छ भने प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री बन्न पाइँदैन। यो अवस्थामा चाहिँ अब यो बाधा अड्काउ फुकाउले पनि अझ झन् बढी बाधा ल्याउने देखियो नि त।
अब यो धेरै कुरामा अब जानै पर्दैन क्या मान्छे। यो भनेको चाहिँ सबै कुरा संविधानको धारा हेरेर चल्ने भए त सिंहदरबार जल्दैन थियो, होइन? अब सबै कुरा क्रान्ति भनेको फरक कुरा हो कि क्रान्ति भनेको त यो सबै कुरालाई ध्वस्त बनाएर आउने कुरा हो नि त। अहिले भएको चाहिँ पुरानो राजनीतिक दलले बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ क्रान्ति हो। क्रान्तिमा एउटा पुस्ताले जितेको हो, त्यो पनि शक्ति सन्तुलन खलबलियो मात्रै होइन कि अपोजिटमा आयो। हिजो उनीहरूको शक्ति थियो, अहिले शक्ति सन्तुलन अगाडि आयो। तर हामीले मुलुकलाई फेरि नयाँ ढङ्गले निकास दिन त हामीलाई संविधान त जरुरी छ। अब संविधानका हरेक धारामा टेकेर अगाडि बढ्छु भन्यो भने सम्भव हुन्न। अब त आवश्यकताको सिद्धान्तमा जाने हो, त्यो भनेको एउटा सहमतिको कुरा हो। सहमति भयो भने सबै कुराको निकास निस्किन्छ। अब विगतमा पनि 62-63 पछि सबै कुरा संविधान अनुसार त भएको थिएन। तत्कालीन सात दल र माओवादीको बिचमा सहमति भएर धेरै कुराहरू अगाडि बढे। त्यसैले अब हामीसँग एउटा ठुलो शक्ति भनेको राष्ट्रपति हुनुहुन्छ। अहिले राष्ट्रपतिले आफूलाई जेनजी आन्दोलन समूहसँग छलफल गरेर निकास दिने हो। अब अहिलेको कुरा त अब तपाईँले सबै कुरा संविधानमा यो छ यो छैन भनेर हेरेर त हुँदैन। अब सजिलो उपाय के छ भने प्रधानमन्त्री नियुक्त गर्ने सुशीला कार्की म्यामलाई, त्यस पछाडि उहाँको सिफारिसमा संसद विघटन गरिदिएर चुनाव घोषणा गर्ने, यो पनि सजिलो विकल्प छ अहिलेको।
खै यो विषयमा हिजो मैले एउटा मूल्याङ्कन गर्दै गर्दा 2007 सालदेखि 2062-63 सम्म आइपुग्दा जति पनि सहमति भएको छ विद्रोही पक्ष र जुन सत्ता पक्ष रहेको छ, त्यो सहमति दिल्लीमा भएको छ अथवा नेपाल बाहिर भएको छ। यसपालि चाहिँ सेनाले यसको सहजीकरण गरिरहेको छ, यो चाहिँ एउटा राम्रो पक्ष भयो। तर पनि अब बाहिर आइरहेको समाचारहरू, हल्लाहरू सुन्दाखेरि चाहिँ युवा पुस्ताको माग के थियो भने जति पनि पुराना दलका नेताहरू छन् उनीहरूले भ्रष्टाचार गरे र देशलाई खोक्रो बनाए। यो विषयमा छानबिन गर्नका लागि, दलहरूको भ्रष्टाचारको विषयमा छानबिन गर्नका लागि समिति बनाइनुपर्छ, छानबिन हुनुपर्छ र उनीहरूलाई कानुनत जसरी राजीनामा दिएर पन्छिने होइन कि कानुनत उनीहरूलाई सजाय हुनुपर्छ भन्ने कुरा थियो। तर दलहरू यसमा सहमत भएनन् र दलहरूले सहमति नजनाइसकेपछि सुशीला कार्कीले चाहिँ होइन यो दलहरूको सहमति नभएपछि त अलिक गाह्रो हुन्छ भन्ने कुरा गर्नुभयो रे। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
अब हाम्रोमा अलिकति ह्युमर पनि बढी फैलिन्छ क्या यस्तो बेलामा। अब मलाई लाग्छ यो पनि यस्तै अफवाह हो एउटा। मलाई लाग्दैन कि अहिले दलहरूको सम्पत्ति अथवा नेताहरूको सम्पत्ति छानबिन गर्ने कि नगर्ने भन्ने ढङ्गको छलफलमा गएकै छैन। अब हामी मिडियाकर्मीले पनि हुँदै नभएका कुराहरू कतिपय अवस्थामा हालिदिन्छौँ अनि त्यसले आम जनतालाई उद्वेलित गर्छ। अब कतिपय मैले पनि अघि हेरेँ, छानबिन गर्न पुरानो दल तयार भएनन्। अब यहाँ पुरानो दलको अहिले अस्तित्व के छ के, उनीहरूको शक्ति के छ आजका दिनमा, उनीहरू तयार हुनु नहुनुले के फरक पार्छ के? मैले भनिसकेँ यो त क्रान्ति भइसक्यो, यहाँ त नयाँ पुस्ताले जितिसक्यो, अहिले त जेनजीले जे भन्छ आजको दिनमा त्यो हुने हो, होइन? अब उनीहरू तयार भएनन्, त्यस कारणले अगाडि बढेन भने बेकार कुरा हो। मलाई लाग्छ त्यो विषयमा छलफलै भएको छैन। अहिलेको छलफलको विषय संसद विघटन गरेर नयाँ सरकार बनाउने अथवा बने पछाडि विघटन गर्ने, यो दुईटामा चलिरहेछ। अब बन्ने सरकार यति शक्तिशाली हुन्छ कि यो सरकारले चाहे पछाडि संसद विघटन गर्न पनि सक्छ, चुनाव गराउन सक्छ, अहिले भइरहेका जति पनि यो घटनाहरू छन् यसको छानबिन गर्न सक्छ, भ्रष्टाचारको छानबिन गर्न सक्छ, भ्रष्टाचारीलाई कटघरामा उभ्याउन सक्छ। यति पावरफुल सरकार बन्दैछ भने त्यो सरकारलाई अहिलेबाट कसैले अङ्कुश लाउन खोज्यो भनेर रुवाबासी गर्नु त जरुरी छैन। जब सुशीला म्याम प्रधानमन्त्री बन्नुहुन्छ अथवा सरकार प्रमुख बन्नुहुन्छ, त्यस पछाडि त उहाँ यति शक्तिशाली हो कि उहाँको पछाडि त सिँगो युवा पुस्ता हुन्छ, उहाँले त जे पनि गर्न सक्नुहुन्छ, होइन? त्यो अवस्थामा अहिले नै त्यो विषयमा छलफल भयो, उहाँलाई गर्न दिएन भने कसले गर्न दिँदैन उहाँलाई?
आजको दिनमा सर्वशक्तिमान प्रधानमन्त्री बन्दैछ, अहिलेको दिनमा उहाँलाई कसैले अङ्कुश लगाउन सक्छ? सक्दैन नि। यो अफवाहहरू हुन्। त्यसैले यस्तो अफवाहमा कम्तीमा हामी लाग्नु हुँदैन। अहिले भएको छलफल भनेको संसद बचाउने कि विघटन गर्ने कि नगर्ने भन्ने हो, यो ठुलो विषय होइन। फेरि अब चुनाव घोषणा गर्ने बित्तिकै अटोमेटिक संसद त विघटन हुन्छ नि, नयाँ प्रतिनिधि आउने भयो पछाडि। अहिले यसलाई ठुलो इस्यु बनाउन जरुरी छैन। वार्तामा जो साथीहरू बस्नु भएको छ, अब सुशीला म्यामलाई प्रधानमन्त्री बनाइसके पछाडि उहाँको सिफारिसमा संसद विघटन गर्दा पनि हुन्छ, पहिले गर्दा पनि हुन्छ, यो ठुलो विषय होइन। अब उहाँहरूको कुरा के जायज छ भने अहिले हामीले सरकार चलाउन जाने, पछि फेरि यिनै बुढाहरू आएर त्यो संसदबाट फेरि एक दुई महिना पछाडि अलि शान्त भएपछि हामीलाई नै हटाइदियो भने के गर्ने? बिल्कुल सही कुरा हो, जे पनि हुनसक्छ देशमा। अहिले पो अवस्था क्रान्तिको रापताप छ, केही समय पछाडि त्यो नरहन सक्छ, फेरि उनै फर्किने सम्भावना हुनसक्छ। त्यसले जेनजीले गरेको यो माग चाहिँ मलाई कम्तीमा जायज लाग्छ। अहिले पुरानो पुस्ताका नेताहरू अथवा पुराना दलहरूले गर्ने भनेको कम्तीमा संविधानलाई चाहिँ बचाऊ, अब संसदको कुरा उनीहरूले उठाउनु जरुरी छैन। अमितजी,
र यो जेनजीले युवा पुस्ताले आन्दोलन गर्दै गर्दाखेरि हामीले विशेषतः नेतृत्व को हो भन्ने विषयमा पत्ता लगाउन पनि धेरै गाह्रो परेको थियो। तर यो आन्दोलनको नेतृत्व चाहिँ एउटा स्पिरिट, भ्रष्टाचार विरुद्धको आन्दोलन र त्यो स्पिरिटले चाहिँ काम गर्यो भन्ने हामीले बुझ्यौँ। तर पछिल्लो समय जब सेनाले वार्ताका लागि बोलायो त्यति बेला अब केही अभियन्ताहरूले 10-15वटा समूह चाहिँ जङ्गी अड्डा पुगे र त्यसपछि सेनाले फेरि उनीहरू बीच छलफल गर्न पठायो, त्यसपछि त्यहाँ धेरै कुराहरू भए। यो हेर्दाखेरि युवाले आन्दोलन त गरे तर यसको विकल्प राम्रो निकाल्न सकेनन् अथवा नेतृत्व आन्दोलनभन्दा पहिले नै नेतृत्व भएको भए थाहा हुन्थ्यो नि त, होइन? त्यो विकल्प चाहिँ राम्रो दिन सकेनन् कि भन्ने।
मैले बुझेको कुरा। अब यस्तो हुन्छ, यो चाहिँ यति अकस्मात भएको छ कि घटनाक्रमहरू सम्भवतः मैले त्यहाँ बसेर हेरेँ भने के देख्छु भने यो सत्ता पल्टाउने, आफूले सत्ता चलाउने योजना अनुसार त यो गतिविधि भएका थिएनन्। उनीहरूको त माग के थियो भने भ्रष्टाचार गर्ने जुन प्रवृत्तिले हाम्रो मुलुक खोक्रो भएको छ त्यसको छानबिन गरेर दण्डित गर्नुपर्छ, यति विषयमा उठेको आन्दोलन न हो यो। अब यो आन्दोलनलाई यहाँसम्म पुर्याउन त तत्कालीन प्रधानमन्त्री, त्यतिखेरका नेताहरू, उहाँहरू सबैको नै हात चलिरहेछ। अब त्यसैले यो विषयमा उनीहरूले अब अलिकति एउटा नेतृत्व तयार पारेर आन्दोलनमा गएको भए त उपयुक्त हुन्थ्यो। तर मलाई के लाग्छ भने नि अमितजी, यो अकस्मात यति चाँडो दुई दिनमा क्रान्ति भएको छ, त्यसैले उनीहरूले छुट्टा छुट्टै समूहहरू थिए, समूहहरू एकीकृत भएर आन्दोलनमा अगाडि गएका थिए। तर अकस्मात भइदियो के भने दुई दिनमा मुलुकको कायापलट भयो अनि उनीहरू आफै अन्यलमा परे। त्यसैले अब यसमा नेतृत्व गरेर सबै कुरा यो योजनाबद्ध ढङ्गले नभएको कारणले अब उनीहरूलाई पनि पक्कै समस्या भएको छ। अब यसमा सिक्दै पनि छ यो नयाँ पुस्ताले, अब यसलाई यही रूपमा हामीले लिनुपर्छ भन्ने म ठान्छु। मलाई लाग्छ उनीहरूले आफू हामीले अहिले सत्ता चलाउने भन्दा पनि अलिकति अनुभवी व्यक्तित्वलाई अगाडि सार्नुपर्छ भनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की म्यामलाई अगाडि लगेका छन्। पक्कै यो पनि त्यसको एउटा कारण हुनसक्छ। त्यसैले यो चाहिँ त्यति ठुलो विषय हो जस्तो लाग्दैन अमितजी मलाई।
र अब जुन पुराना पार्टीहरू छन्, पुराना दलहरू छन्, जसलाई युवाले चाहिँ कम्तीमा अगाडि देख्न चाहँदैनन् जुन अहिलेको विकल्प छ त्यसमा, तर पनि युवा नेताहरू जुन नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका युवा नेताहरू छन्, उनीहरूले चाहिँ भित्रभित्रै छलफल गरिरहेको भनेर समाचार आइरहेको छ। पुराना दलहरूले चाहिँ अब के गर्नुपर्छ, अहिले अगाडि आउने कि अथवा चुनाव पर्खिने कि के गर्नु पर्ला जस्तो लाग्छ?
अब तत्कालका लागि पुराना दलको खासै औचित्य देखिन्न अमितजी, तर यसो भन्दै गर्दा पुराना दल पूर्ण रूपमा कमजोर भए सकिए भन्ने पनि हामीले बुझ्नु हुँदैन। अब अहिलेको अवस्थामा पुराना दलका पुराना ठुला बुढा नेताहरू जति पनि छन् तिनीहरूले सन्यासको घोषणा गर्नु सबैभन्दा उपयुक्त हुन्छ। यदि उनीहरूले फेरि विज्ञप्ति जारी गर्ने, यसो गर्नुपर्छ, तिमीहरूले उसो गर्नुपर्छ भनेर उनीहरूले निर्देश गरिरहने हो भने अहिलेको युवा पुस्ता झन् बढी आक्रोशित हुनसक्छ। उनीहरूले चुप लागेर बस्ने, अब पार्टीभित्र पनि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने, कम्तीमा यो अहिले जुन नेतृत्वमा रहेको यो पुस्ता छ यो त पूर्ण रूपमा कम्प्लिटली हामीले सन्यास लियौँ भनेर घोषणा गर्नुको विकल्प छैन। यदि त्यसो गर्यो भने चाहिँ अलिकति उनीहरू फेरि बिस्तारै बौरिने, अगाडि आउने सम्भावना हुन्छ। नेपाली काङ्ग्रेसभित्र केही गगन थापा, विश्वप्रकाश जस्ता नेताहरू फेरि अगाडि आउन सक्नुहुन्छ। अब एमालेभित्र पनि त्यस्ता नेताहरू हुनुहुन्छ, त्यो ढङ्गले माओवादीभित्र पनि हुनुहुन्छ। अब फेरि उनै बुढा पुस्ताले नै फेरि हामी नै हो भन्न थाल्यो भने त यिनीहरूको औचित्य लगभग समाप्त भइसकेको छ, बौरिन पनि गाह्रो हुन्छ।
र यो दुई दिनको आन्दोलन 48 घन्टाको टाइम फ्रेममा जति धेरै विध्वंस भयो, आन्दोलनको एपिसेन्टर संविधान सभा संसद भवन अगाडिपट्टि नयाँ बानेश्वरमा थियो, त्यहाँनिर जति हुनु थियो त्यो क्षति हुने आङ्कलन गरिएको थियो। तर युवाहरू जसरी सङ्गठित भए वडा वडामा, जिल्ला जिल्लामा र काठमाडौँमा पनि विभिन्न ठाउँमा गएर नेताहरूका घरमा आगजनी भएका छन्, तोडफोड भएका छन्, सरकारी संरचनाहरू, म बानेश्वरमा रहँदै गर्दा बानेश्वरमा त सरकारी गाडी एउटा आउँदै थियो, त्यसलाई त्यहीँ जलाइयो होइन। यति धेरै आक्रोश रहेछ र युवा मात्रै हुनुहुन्थेन, सबै किसिमका जनताहरू हुनुहुन्थ्यो, सबै उमेर समूहका। यति धेरै आक्रोश, यति धेरै असन्तुष्टि धेरै पहिलेदेखि यो पुराना दलहरू कहाँनिर चुकेछन्, कहाँनिर चाहिँ उनीहरूले बिराए त?
होइन, अब पुरानो दलप्रति आक्रोश छ भन्ने कुरा त हामीले केही समय यताका चुनावहरू हेर्दा पनि थाहा हुन्थ्यो, सडकमा भएका प्रदर्शन हेर्दा पनि थाहा हुन्थ्यो। उनीहरूलाई के थियो भने अझै पनि जनताले हामीलाई नै मान्छन् भन्ने खालको भ्रम थियो, भ्रममा बाँचिरहेका थिए। तर हामीले कम्तीमा प्रष्ट रूपमा के देखेका थियौँ भने एकदमै ठुलो असन्तुष्टि समाजमा, युवामा, लाखौँ युवा बाहिरिन पर्ने अवस्था छ, रोजगारी छैन होइन, आम मान्छेले संसारभरिको देखिरहेको छ, हाम्रो देशमा यो किन भएन भनेर खोजिरहेको छ। अनि तर हामीसँग नेतृत्व कुन छ भने 46 सालमा जसले आन्दोलन गरिरहेको थियो त्यही नेतृत्व अहिलेसम्म कायम छ। अनि यो आक्रोश छ भन्ने कुरा त सामान्य दुर्गा प्रसाई जस्तो व्यक्तित्वहरूले आह्वान गर्दा पनि हजारौँको सङ्ख्यामा मान्छे सडकमा आइरहेको थियो। त्यो कुराले पनि बुझ्नु पर्थ्यो कि तिनकुने घटनाबाट पनि बुझ्नु पर्थ्यो कि आक्रोश त छ। यिनीहरू चाहिँ भ्रममा थिए, भ्रम टुटेको मात्रै अमितजी, आक्रोश चाहिँ निकै तलसम्म निकै विस्तार भइसकेको थियो।
र दुर्गा प्रसाईको कुरा तपाईँले गरिहाल्नुभयो। दुर्गा प्रसाई जसले चाहिँ उहाँ धेरै दलमा आबद्ध हुनुभयो र पछिल्लो समय चाहिँ राजा फर्काउनुपर्छ, राजतन्त्र नै देश विकासको एउटा अवयव हो भनेर लागिरहनु भएको छ र नयाँ पार्टी घोषणा गर्ने पनि उहाँ तयारीमा हुनुहुन्छ। र पछिल्लो समय जब युवा आन्दोलनबाट सरकार ढल्यो र युवाहरूले नयाँ सरकार बनाउनका लागि छलफल गर्नुभन्दा पहिले र त्यो छलफल चलिरहँदा पनि जङ्गी अड्डामा दुर्गा प्रसाई पनि पुग्नुभयो भन्ने कुरा बाहिरियो। यसबाट राजतन्त्र फेरि फर्किन्छ कि अथवा जनताले गरेको त्यो दुःखबाट पाएको आफ्नो शक्ति, जनताले जनतालाई शासन गर्ने जुन गणतन्त्रको शक्ति छ त्यो ढल्छ कि भन्ने आशंका संशय पनि पछिल्लो समय छ नि।
अब यस्तो थियो, नागरिकहरूमा आक्रोश असन्तुष्टि चरम थियो, तर त्यसलाई को मार्फत अभिव्यक्त गर्ने भन्ने उनीहरूले ठाउँ पाएका थिएनन्। त्यसैले कहिले भड्किने दुर्गा प्रसाईलाई नेता मान्ने, कहिले कसलाई मान्ने, कहिले रविजीलाई मान्ने, कहिले बाल, यो चलिरहेको थियो। अब यसमा को ठिक को बेठिक भन्नेतिर अहिले नजाउँ। अब यो अहिलेको आन्दोलनमा मलाई लाग्छ दुर्गा प्रसाईका समर्थकहरूको पनि उल्लेखनीय सहभागिता थियो। अब कतिपयले त भन्छन् तोडफोडमा पनि उहाँहरूको अग्रपङ्क्तिमा हुनुहुन्थ्यो। अब आन्दोलनमा भइसकेपछि मलाई लाग्छ नेपाली सेनाले एकपटक उहाँहरूसँग पनि छलफल गरौँ भनेर सामान्य ढङ्गले छलफल गरेको होला। जहाँसम्म राजतन्त्रको फर्किने नफर्किने भन्ने कुरा छ, अब विश्व इतिहास हेर्दा त अब नेपालमा मैले व्यक्तिगत रूपमा भन्दा अब राजतन्त्र फर्किन्छ भनेर कहीँ कतैबाट पनि कुनै आशा छ भन्ने मलाई चाहिँ लाग्दैन। अब संसारमा त्यस्तो भएको पनि छैन। एउटा बेलायतको अपवाद घटना हो, त्यो पनि फरक खालको घटना हो। बाहिर गइसकेको छोरी ज्वाइँलाई उनीहरूले फेरि स्थापित गरेको ल्याएर आजभन्दा धेरै सयौँ सयौँ वर्ष पहिलाको कुरा अब अहिलेको पुस्ताले फेरि कुनै परिवारलाई ल्याएर राख्छ भन्ने कम्तीमा मलाई लाग्दैन र नेपाली सेनाले पनि त्यसतर्फ कुनै चासो दिन्छ भन्ने कुरा कहीँबाट पनि कतै लाग्दैन। अब कतिपयले मनको लड्डु घिउसँग खाने फेरि आउँछ कि होइन भनेर राख्नु अथवा आक्रोशमा यत्रो धेरै राजाभन्दा एउटै भए पनि हुन्थ्यो भन्ने खालको चाहना रहनु स्वाभाविक हो, तर त्यसको सम्भावना छैन। के को लागि ल्याउने राजा? अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँको ठाउँमा ल्याएर फेरि अर्को एउटा एबिसीलाई राख्ने मात्रै कुरा न हो, त्यसले कति नै ठुलो प्रभाव पर्छ र आखिर देश चलाउनु त फेरि जनताले हो। बरु त्योभन्दा अब हाम्रो शासकीय स्वरूप परिवर्तन गरेर निर्वाचन प्रणाली परिवर्तन गरेर प्रत्यक्ष निर्वाचनबाट नयाँ पुस्ताका साथीहरू चाहिँ नेताहरू अगाडि जाने, देश चलाउनेतर्फ जानु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अमितजी,
र अन्तिममा अब मलाई सोध्न मन लागेको एउटा कुरा चाहिँ, हामीले यो जुन नेपालमा जुन क्यालिबरको आन्दोलन देख्यौँ, नेताहरूका घर जलाउनेदेखि लिएर शेरबहादुर देउवा दम्पतिलाई त कुटपिट नै भयो, यो श्रीलङ्कामा भएको आन्दोलन, बङ्गलादेशमा भएको आन्दोलन, इन्डोनेसियामा भएको आन्दोलन, यिनीहरूबाट इन्सपायर्ड भएको देखिन्छ। र राजनीतिक अवस्थाको कुरा गर्दा श्रीलङ्कामा पनि धेरै लामो समय त्यो राजनीति पेन्डुलम बन्यो। इन्डोनेसियामा भर्खर भर्खरै त्यो परिवर्तन भएको छ, तर त्यहाँ राम्रो पक्ष के भने कार्यकारी प्रमुखले छोड्नु भएको छैन, उहाँले चाहिँ युवाहरूका माग सम्बोधन गर्छु भनेर लाग्नु भएको छ। बङ्गलादेशमा पनि अवस्था त्यति राम्रो देखिँदैन। अब नेपालमा फेरि आन्दोलन त जे होस् इन्सपायर्ड भयो, उस्ता उस्तै देखियो, तर राजनीतिक अवस्था त्यस्तो नहोस्, नेपालले केही सिकोस् र अलिकति भए पनि अगाडि बढोस् भन्नका लागि नयाँ सरकारका प्राथमिकताहरू के के हुनुपर्छन् र कार्यकारी सरकार प्रमुख अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषय पनि अब आउनुपर्छ अगाडि, अथवा यस विषयमा के भन्नुहुन्छ?
होइन, अब नयाँ सरकारका प्राथमिकताको कुरा गऱ्यो भने त तत्कालका लागि अहिले जति ठुलो ध्वंस क्षति भएको छ त्यसको पुनर्निर्माण नै प्रमुख कुरा हो पहिलो। दोस्रो, यो आन्दोलन क्रममा जुन जघन्य घटनाहरू भएका छन्, थुप्रो मान्छेको 50 भन्दा बढी मान्छेको शहादत भएको छ, त्यसको छानबिन गरेर दोषीमाथि कारवाही गर्ने, यत्रो विध्वंस भएको छ, यहाँ घुसपैठ पनि भएको छ नि त, यो घुसपैठ गर्ने, उनीहरूलाई पत्ता लगाउने र उनीहरूलाई कारवाहीको दायरामा ल्याउने पनि नयाँ सरकारको प्रमुख चुनौती हो। त्यस पछाडि यिन बिथोलिएका संस्थाहरू छन् हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, यिनीहरूलाई फेरि ठिक ठाउँमा ल्याउने चुनौती पनि छ नयाँ सरकारसँग। त्यस सँगसँगै चुनाव गराएर फेरि निर्वाचित सरकारलाई हस्तान्तरण गर्ने नेतृत्व यो सबैभन्दा ठुलो कुरा हो आउने सरकारको। मलाई लाग्छ सुशीला म्याम त्यसको लागि पक्कै पनि उपयुक्त पात्र हुनुहुन्छ। तपाईँले भन्नुभयो बङ्गलादेशमा अझै स्थायित्व आउन सकेको छैन। मलाई लाग्छ बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसियाहरूभन्दा हामी अलिकति फरक छौँ। हामीले भूकम्पको त्यत्रो मार पनि बिर्सेर नयाँ ढङ्गले खरानीबाट उठाएको थियौँ। अहिले पनि हामी यो जुन ढङ्गको भएको छ यसलाई चाहिँ फेरि एकपटक हामी उठ्न सक्छौँ भन्ने सबैले मनस्थिति बनाएर उठ्नुपर्छ, उठ्न सक्छौँ हामी। जे मलाई लाग्छ यो छिट्टै हुन्छ जस्तो लाग्छ। हामी त्यो मनोबल छ नेपालीहरूमा, गोर्खालीमा।
पक्कै पनि यो आन्दोलनले एउटा परिवर्तन प्राप्त गर्यो, तर जुन मूल्य हामीले चुकाउनु पर्यो, सिंहदरबार, शीतल निवास जस्ता पुरातात्विक सम्पदाहरू गुमाउनु पर्यो, त्यो एकदम निन्दनीय छ। र जति पनि 51 जनाले शहादत प्राप्त गर्नुभएको छ हालसम्म विभिन्न जिल्लाहरू र काठमाडौँमा गरेर, उहाँहरूप्रति पनि हार्दिक श्रद्धा सुमन ज्ञापन गर्न चाहन्छु।
आज अन्त्येष्टि छ उहाँहरूको, उहाँहरूप्रति हाम्रो हिमालय टेलिभिजनको पनि हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धाञ्जली, परिवारमा समवेदना पनि छ अमितजी। हस्, धन्यवाद।
धन्यवाद सर। म विशेष गरी एउटा जेनजी पुस्ताकै पुस्ताभित्रै पर्ने व्यक्ति भएको, युवा भएको हिसाबले पनि मसँग धेरै प्रश्नहरू थिए र मलाई लाग्छ मैले समग्र युवा पुस्ताको प्रश्नहरूको प्रतिनिधित्व गरेर हाम्रा सम्पादक मधुसूदन पन्थीसँग त्यसको उत्तर पाउने प्रयत्न गरेँ र अधिकांश उत्तरहरू, धेरैजसो उत्तरहरू मैले पाएँ र चित्त बुझ्दा नै छन्। अब हामी हाम्रो सहकर्मी मौसम पौडेलसँग जान चाहन्छौँ।